नमस्कार, मंगोला टेक च्यानलमा हार्दिक स्वागत गर्दछौँ। आज म विद्यालय भौतिक पूर्वाधार निर्माण सम्बन्धी मापदण्डको बारेमा जानकारी दिन गइरहेको छु। आइइएमआइएसमा भौतिक पूर्वाधार सम्बन्धी डाटाहरू अपडेट गर्नु पूर्व हामीले विद्यालय भौतिक पूर्वाधार निर्माण सम्बन्धी मापदण्ड 2080 मा भएका केही बुँदाहरू हामीले अध्ययन गर्नुपर्ने हुन्छ र यी बुँदाहरू अध्ययन गरेर यी आइएमएसमा भौतिक पूर्वाधार हामीले अपडेट गर्यौँ भने धेरै सहज र सरल हुनेछ। दफा 8 को उपदफा 4 सँग सम्बन्धित विद्यार्थी सङ्ख्याका आधारमा विद्यालयमा न्यूनतम हुने पूर्वाधार सम्बन्धी जानकारी दिन गइरहेको एमआइएसमा भौतिक पूर्वाधारको आवश्यकता सम्बन्धी विवरण भर्नु पूर्व यो अनुसूचीलाई अध्ययन गरेर भर्दा धेरै सहज र सरल हुनेछ भन्ने अपेक्षा लिएको छौँ। र सबभन्दा पहिले यहाँनिर क नम्बर दिएको छ। कमा छ 50 जना विद्यार्थी भएका विद्यालयहरूका लागि भनेको छ। यसमा 3 सम्म चलेको सञ्चालन भएको विद्यालयको लागि प्रारम्भिक बाल विकास कक्षा कोठा 1 सङ्ख्या र कक्षा कोठा सङ्ख्या 3, शौचालय 1 1, 1 छात्र 1 छात्र, शिक्षक प्रधानाध्यापक कक्ष 1, भान्साघर स्टोर 1, खानेपानी मैदान खेल मैदान एउटा एउटा र त्यसपछि कक्षा 5 सम्म सञ्चालन भएको विद्यालयको लागि प्रारम्भिक बाल विकास कक्षा 1, कक्षा कोठा सङ्ख्या 4, शौचालय एउटा एउटा र शिक्षक प्रधानाध्यापक कक्ष एउटा, भान्सा घर र स्टोर एउटा, खानेपानी एउटा, खेल मैदान एउटा। त्यस्तै कक्षा 8 सम्म सञ्चालन भएको विद्यालयमा प्रारम्भिक बाल विकास कक्षा कोठा 1, कक्षा कोठा सङ्ख्या 8, शौचालय 1 छात्र 1 छात्र, शिक्षक प्रधानाध्यापक कक्ष 1, खानेपानी भान्साघर स्टोर 1 मा खेल मैदान। 50 जना विद्यार्थी भएका विद्यालयहरूका लागि यो मापदण्ड तोकेको छ। त्यसपछि ख नम्बरमा छ 50 देखि 100 जना विद्यार्थी भएका विद्यालयको लागि कक्षा 3 सम्म सञ्चालन र कक्षा 5 सम्म र कक्षा 8 सम्म सञ्चालन भएका विद्यालयहरूको लागि मापदण्ड तोकिएको छ। प्रारम्भिक बाल विकास 3 सम्म सञ्चालनको लागि प्रारम्भिक बाल विकास कक्षा कोठा 1, कक्षा कोठा सङ्ख्या 3, शौचालय 1 छात्र 1 छात्रा, शिक्षक प्रधानाध्यापक कक्ष 1, भान्साघर स्टोर 1, खानेपानी 1, खेल मैदान 1। त्यस्तै 5 सम्म सञ्चालन भएको विद्यालयको लागि प्रारम्भिक बाल विकास कक्षा कोठा 1, कक्षा कोठा 5, शौचालय 1 छात्र 1 छात्रा, प्रधानाध्यापक कक्ष शिक्षक कार्य कक्ष 1, भान्साघर स्टोर 1, खानेपानी 1, खेल मैदान 1। त्यसपछि कक्षा 8 सम्म सञ्चालन भएका विद्यालयको लागि प्रारम्भिक बाल विकास कक्षा कोठा 1, कक्षा कोठा सङ्ख्या 8, शौचालय 1 छात्र 1 छात्र, शिक्षक प्रधानाध्यापक कक्ष 1, भान्साघर स्टोर 1, खानेपानी 1, भलिबल कोर्ट सहितको खेल मैदान एउटा तोकेको छ। त्यस्तै गरी ग नम्बरमा तोकेको छ 100 जनादेखि 200 जना विद्यार्थी भएको विद्यालयको लागि 3 सम्म चलेको विद्यालयको लागि प्रारम्भिक बाल विकासका लागि कक्षा कोठा 1, कक्षा कोठा सङ्ख्या 4, शौचालय 1, शिक्षक प्रधानाध्यापक कक्ष 1, भान्साघर स्टोर 1, खानेपानी 1, खेल मैदान 1 र कक्षा 5 सम्म सञ्चालन भएको विद्यालयको लागि प्रारम्भिक बाल विकासका लागि 1 कक्षा कोठा, कक्षा कोठा सङ्ख्या 5, शौचालय 1, शिक्षक प्रधानाध्यापक कक्ष 1, भान्साघर स्टोर 1, खानेपानी 1, खेल मैदान 1। त्यस्तै गरी कक्षा 8 सम्म सञ्चालन भएको विद्यालयको लागि प्रारम्भिक बाल विकासका लागि 1 कक्षा कोठा, खमा कक्षा कोठाको सङ्ख्या 8, शौचालय 1 युरिनल, प्रधानाध्यापक कक्ष 1, शिक्षक कक्ष 1, खानेपानी 1, भलिबल कोर्ट सहितको खेल मैदान 1 र भान्साघर र स्टोर 1। त्यस्तै गरी कक्षा 10 सम्म सञ्चालन भएको विद्यालयको लागि प्रारम्भिक बाल विकासका लागि 1, कक्षा कोठा सङ्ख्या 10, शौचालय 1 युरिनल, प्रधानाध्यापक कक्ष 1, शिक्षक कक्ष 1, खानेपानी 1, भलिबल कोर्ट सहितको खेल मैदान एउटा, भान्साघर स्टोर 1। त्यस्तै गरी अर्को घर नम्बरमा छ विद्यार्थी सङ्ख्या 200 देखि 300 जना विद्यार्थी भएका विद्यालयका लागि 3 सम्म सञ्चालन भएको विद्यालयको लागि प्रारम्भिक बाल विकासका लागि कक्षा कोठा 1, कक्षा कोठा सङ्ख्या 5, शौचालय 1, शिक्षक कार्यकक्ष 1, प्रधानाध्यापक कार्यकक्ष 1, भान्साघर स्टोर 1, खानेपानी 1, खेल मैदान 1। त्यस्तै कक्षा 5 सम्म सञ्चालन भएको विद्यालयको लागि प्रारम्भिक बाल विकास कक्षा कोठा 1, कक्षा कोठा सङ्ख्या 6, शौचालय 1 1, युरिनल 5 5 र शिक्षक प्रधानाध्यापक कक्ष 1, खानेपानी 1, भान्साघर स्टोर 1, खेल मैदान 1। त्यस्तै गरी कक्षा 8 सम्म सञ्चालन भएको विद्यालयको लागि प्रारम्भिक बाल विकास कक्षा 1, कक्षा कोठा सङ्ख्या 8, शौचालय 1, युरिनल 5 5वटा, प्रधानाध्यापक कक्ष 1, शिक्षक कक्ष 1, खानेपानी 1, भलिबल कोर्ट सहितको खेल मैदान 1, भान्साघर स्टोर 1। त्यस्तै गरी कक्षा 10 सम्म सञ्चालन भएको विद्यालयको लागि प्रारम्भिक बाल विकासका लागि कक्षा कोठा 1, कक्षा कोठा सङ्ख्या 10, शौचालय 1, युरिनल 5 5वटा, प्रधानाध्यापक कक्ष 1, शिक्षक कक्ष 1, पुस्तकालय 1, प्रयोगशाला कक्ष 3, खानेपानी 1, भलिबल कोर्ट सहित खेल मैदान 1 र भान्सा स्टोर 1। त्यस्तै गरी कक्षा 12 सम्म सञ्चालन भएको विद्यालयको लागि प्रारम्भिक बाल विकासका लागि कक्षा कोठा सङ्ख्या 1, कक्षा कोठा सङ्ख्या 12, शौचालय 1 1, युरिनल 5 5, प्रधानाध्यापक कक्ष 1, शिक्षक कक्ष 1, पुस्तकालय 1, प्रयोगशाला 3, खानेपानी 1, भलिबल कोर्ट सहितको खेल मैदान 1, भान्सा स्टोर 1। त्यस्तै गरी विद्यार्थी सङ्ख्या 300 देखि 500 भएका विद्यालयको लागि कक्षा 3 सम्म सञ्चालन भएको प्रारम्भिक बाल विकासका लागि 1, कक्षा कोठा सङ्ख्या 6, शौचालय 2 2वटा, युरिनल 10 10वटा, शिक्षक कार्यकक्ष 1, प्रधानाध्यापक कक्ष 1, पुस्तकालय 1, खेल मैदान 1, खानेपानी 1, प्राथमिक उपचार 1। त्यस्तै गरी कक्षा 5 सम्म सञ्चालन भएको विद्यालयको लागि प्रारम्भिक बाल विकास कक्षा कोठा 1, कक्षा कोठा सङ्ख्या 6, शौचालय 2 2वटा, युरिनल 10 10, शिक्षक प्रधानाध्यापक कक्ष 1, खानेपानी 1, खेल मैदान 1, प्राथमिक उपचार कक्ष 1। त्यस्तै गरी कक्षा 8 सम्म सञ्चालनका लागि प्रारम्भिक बाल विकासका कक्षा कोठा 1, कक्षा कोठा सङ्ख्या 8, शौचालय 2 2, युरिनल 10 10, प्रधानाध्यापक कक्ष 1, शिक्षक कक्ष 1, खानेपानी 1, भलिबल कोर्ट सहितको खेल मैदान 1, प्राथमिक उपचार कक्ष 1। त्यस्तै कक्षा 10 सम्म सञ्चालन भएको विद्यालयको लागि प्रारम्भिक बाल विकासका लागि कक्षा कोठा 1, कक्षा कोठा सङ्ख्या 10, शौचालय 2 2वटा, युरिनल 10 10वटा, प्रधानाध्यापक कक्ष 1, शिक्षक कक्ष 1, पुस्तकालय 1, प्रयोगशाला 3, खानेपानी 1, भलिबल कोर्ट सहितको खेल मैदान 1, सभा कक्ष 1, प्राथमिक उपचार कक्ष 1, विषयगत कार्यशाला कक्ष 1। त्यस्तै गरी कक्षा 12 सम्म सञ्चालन भएका विद्यालयको लागि प्रारम्भिक बाल विकासका लागि कक्षा कोठा 1, कक्षा कोठा सङ्ख्या 12, शौचालय 1 1, युरिनल 5 5, प्रधानाध्यापक कक्ष 1, शिक्षक कक्ष 1, पुस्तकालय 1, प्रयोगशाला कक्ष 3, खानेपानी 1, भलिबल कोर्ट सहितको खेल मैदान 1, सभा कक्ष 1, प्राथमिक उपचार कक्ष 1, विषयगत कार्यशाला कक्ष 1 भनेर यसरी मापदण्ड तोकिएको छ। यी मापदण्डहरूलाई अध्ययन गरेर हामीले भौतिक पूर्वाधार आवश्यक रहेको भनेर हामीले एमएसमा अनलाइनमा अपडेट गर्नुपर्नेछ। यो कुरालाई हामीले अध्ययन गरेर मात्र आफ्नो आवश्यक रहेको विवरण एमएसमा अनलाइनमा अपडेट गर्न सकिन्छ।